दर्शकवृन्द नमस्कार। यो अब के हुन्छ हाम्रो विशेष यो पोडकास्टको श्रृङ्खला यसरी परिचय दिएर त सुरुवात गर्ने गरेको थिइनँ मैले। आज एकजना विशेष अतिथि हुनुहुन्छ नवराज घिमिरे सर। उहाँ चाहिँ विशेष यो अर्थमा कि रियल इस्टेटको क्षेत्रमा पनि 2 दशकभन्दा लामो अवधिदेखि हुनुहुन्छ उहाँ, त्यसको पनि जानकार हुनुहुन्छ, आफै रियल इस्टेटको घर जग्गा व्यवसायी हुनुहुन्छ र सेयर बजारमा पनि लगभग 2 दशकदेखि हुनुहुन्छ। दुवै क्षेत्रलाई एकदमै राम्ररी बुझ्नुभएको व्यवसायी, दुवै क्षेत्रको लगानीकर्ता व्यवसायी। उहाँसँग चाहिँ अहिलेको परिस्थितिमा सेयर बजारमा लगानी गर्दा राम्रो कि रियल इस्टेटमा, त रियल इस्टेटको के हुन्छ भविष्य, अब सेयर बजारको चाहिँ के हुन्छ, अहिलेको राजनीतिक परिस्थितिले के देखाइरहेछ, के गर्दा राम्रो यति बेला, विभिन्न कुराहरू उहाँको व्यक्तिगत अनुभव एकदमै चाखलाग्दा कुराहरू छन्। उहाँको एकदमै चाखलाग्दो, एकदमै काम लाग्ने उपयोगी अनुभवहरू चाहिँ आज हामी यो पोडकास्ट मार्फत यहाँहरू सबै समक्ष सेयर गर्दैछौँ। कार्यक्रमतर्फ लागिहालौँ। नमस्कार सर।
नमस्कार।
सरको धेरै हेरिरहेको मैले सरको प्रोग्रामहरू, त्यसपछि सरले के भन्नुहुन्छ त भनेर एकदमै चासोको साथ हेरिरहेको, एकदम अनुभवी पुरानो लगानीकर्ता बजारको होइन, र फेरि यता रियल इस्टेटको बारेमा पनि जानकारी पनि राख्ने, त्यसमा व्यवसाय पनि गरिरहेको, एकदमै इन्ट्रेस्ट लागेर अहिले यो बेलामा ठ्याक्कै रियल इस्टेट पनि जोडौँ, सेयर मार्केट पनि जोडौँ भन्ने हिसाबले सरलाई मैले इन्भाइट गरेँ। सरले समय पनि दिनुभयो, त्यसको लागि धन्यवाद छ सरलाई। के छ सर अहिलेको यो माहौल हेर्दै गर्दाखेरि चाहिँ कस्तो छ परिस्थिति, कस्तो बन्दैछ यो राजनीतिक जुन समीकरण बन्यो पछिल्लो समयको, त्यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब म खासै धेरै राजनीतिको त्यस्तो राजनीतिकै विद्यार्थी त म होइन, म एउटा व्यापारी हुँ, म एउटा बिजनेस गर्छु। अब यहाँले भनेको दुईटा कुरासँग म सम्बन्धित छु, जस्तो कि यहाँले रियल इस्टेट सेक्टर र स्टक मार्केटको दुईटा कुरा गर्नुभयो। यो दुईटासँग चाहिँ म विगत 2 दशकभन्दा बढीदेखि नै नजिक छु र मेरो पुरानो पेसा चाहिँ रियल इस्टेट नै भन्नुपर्छ। त्योभन्दा केही समय पछिदेखि मैले स्टक मार्केटलाई पनि प्यारालाल्ली रूपले अगाडि बढाएँ र पछिल्लो घटनाक्रम, राजनीतिक उतार चढाव यी कुराले चाहिँ रियल इस्टेट सेक्टरलाई भन्दा पनि पहिला चाहिँ स्टक मार्केटलाई नै अलि हिट गर्दो रहेछ भन्ने चाहिँ मेरो एउटा अनुभव छ।
हजुर।
मैले त अब बजारलाई भनिगएँ, 2 दशकदेखि बजारसँग नजिक भएको नाताले मैले धेरै उतार चढावहरू यो बजारको हेरेँ र स्टक मार्केटमा लगानी गर्ने साथीहरू जो हुनुहुन्छ उहाँहरूमा अलि धैर्यता कम हो कि भन्ने जस्तो पनि एउटा मलाई लाग्यो।
हजुर।
यतापट्टि रियल इस्टेट सेक्टरमा इन्भेस्टमेन्ट गर्ने साथीहरूको चाहिँ धैर्यता अलिकति कमजोर हुँदैन, उहाँहरू अलि धैर्यवान हुन्छन्।
हजुर। कारण चाहिँ के हुँदो रहेछ सर खासमा?
अब यो अलि बढी चाहिँ मलाई के लाग्छ भने यसो हुनुमा स्टक मार्केट चाहिँ अलि बढी र्युमरमा चल्ने भयो, अलि र्युमरमा चल्छ।
हजुर हजुर
मैले पटक पटक पनि विभिन्न मिडियाहरूमा भन्दै आएको, बुढा नीलकण्ठमा हावा चल्यो भने रत्न पार्कमा पात हल्लिने खालको स्टक मार्केट हुन्छ भने रियल इस्टेट चाहिँ त्यस्तो धेरै र्युमरले चल्दैन।
हजुर। स्टक मार्केट हजुर।
भनेको मतलब त्यो पर्टिकुलर प्लेसको ल्यान्ड सोल आउट भइसकेपछि अर्को मान्छेले मरिहत्ते गरे पनि त्यो ल्यान्ड पाउन सक्दैन भने स्टक मार्केटमा चाहिँ यहाँले एकदम टप मोस्ट भनेको कम्पनीको सेयर पनि आज छुट्यो भने उसले भोलि किन्न सक्छ।
हजुर। हजुर। हो।
त्यसले गर्दाखेरि यहाँ अलि अधैर्य मान्छेहरू छन् स्टक मार्केटमा भने रियल इस्टेटमा चाहिँ अलि धैर्यवान लगानीकर्ताहरू भएको मैले अनुभव गरेको छु।
हजुर।
यो 2 दशकभन्दा बढीको मेरो अनुभव।
अनुभवमा यो बिचमा छ नि सर, जस्तो हजुरले त्यो भन्नुभयो नि, समानान्तर रूपमा प्यारलली स्टक मार्केटलाई पनि लिएर जानुभयो र त्यसपछि घर जग्गाको कामलाई पनि अगाडि बढाइरहनु भएको छ होइन। यो विगत एक वर्षदेखि नै मैले हजुरको जुन एनालाइसिसहरू हेरिरहेको छु, किन्दा हुने बेला हो, किन्ने नै बेला हो, स्टक मार्केटमा लगानी गर्ने बेला हो भन्ने कुरा गरिरहनु भएको छ। यहाँनिर चाहिँ मेरो एउटा क्वेसन, जस्तो कि मलाई यो मनमा आइराख्ने कुरा चाहिँ के भने, त मानौँ सपोज मसँग 50 लाख रुपियाँ छ अहिले होइन, त्यो 50 लाख रुपियाँ यति बेला चाहिँ अहिलेको ठ्याक्कै आजको दिनमा त्यो 50 लाख रुपियाँ चाहिँ मैले जग्गामा लगाउँदा राम्रो कि अथवा रियल इस्टेटमा लगाउँदा राम्रो कि सेयर किन्दा राम्रो? त्यो 50 लाखले कता चाहिँ बढी फाइदा हुन्छ मलाई?
अब हेर्नुहोस्, यो कस्तो भयो भने जम्मा यहाँसँग 50 लाख मात्रै छ, 50 लाखमै मात्रै हामीले खेल्नु पर्यो अथवा 50 लाखकै पेरिफेरीमा मात्रै हामी चल्नु पर्यो होइन?
हजुर। त्यसकै 10-20 लाख तलमाथि होला होइन?
भने अहिलेको सिनारियो हेर्दाखेरि चाहिँ 50 लाखले यतिखेरको लागि चाहिँ स्टक मार्केट नै बेटर लाग्छ मैले रोज्नु पर्दा।
हजुर। हजुर।
किनभने यतापट्टि हामी रियल इस्टेट सेक्टरमा जाँदाखेरि चाहिँ 50 लाखले केही पनि काम नगर्ने भयो।
हजुर।
अलि ठिकैको ठाउँमा जग्गा लिँदा पनि एक आना मात्रै जग्गा आउने अवस्था देखियो 50 लाखले।
हजुर हजुर।
भने स्टक मार्केट चाहिँ अहिले के भयो भने विगत 34 महिनादेखिको स्टक मार्केटको सिनारियो हेर्दाखेरि अहिले डाउन ट्रेन्डमै चलेको छ।
हजुर।
र स्टक मार्केटको मेरो आफ्नो विगत 20 वर्षदेखिको अनुभवमा मैले के भन्न सक्छु भने स्टक मार्केटको एउटा चक्र हुन्छ, त्यो चक्र चाहिँ लम्बिँदै गयो भने बढीमा 36 महिनाको जस्तो मैले देखाएको छु।
हजुर। हजुर हजुर।
त्यो 36 महिनामा हामी त 33-34 महिना त पार गरिसकेको अवस्था छ। भने यतिखेर थोरै पैसा हुने लगानीकर्ताले रियल इस्टेट सेक्टरमा जानुभन्दा चाहिँ स्टक मार्केटमा जान चाहिँ उपयुक्त देख्छु म।
हजुर। हजुर।
फेरि यतापट्टि स्टक मार्केटमा के भन्ने गरिन्छ भने यो साउन भदौ असोज यी महिनाहरूलाई चाहिँ किसानले मङ्सिरमा बाली भित्र्याए जस्तो सेयरमा लगानी गर्ने साथीहरूले यो बाली भित्र्याउने समय हो।
हजुर।
भन्नाले जसले अहिले किन्नु भएको छ, आज असारकै दिन छ, यो मितिमा किनेर उहाँले 15-20% अर्थात् भनौँ 10 देखि 20% को जुन मार्जिन हो त्यो चाहिँ 2-3 महिनामै पाउन सक्ने अवस्था देखिन्छ अहिलेको हेर्दाखेरि।
हजुर।
त्यसले गर्दाखेरि 50 लाखकै मात्रै यहाँसँग बाउन्ड्री छ भने चाहिँ अहिले जग्गा किन्न भौतारिनुभन्दा राम्रो कम्पनी हेरेर स्टक मार्केटमा इन्भेस्टमेन्ट गरिदिनु भए बेटर होला।
जस्तो यो एउटा कुरा चाहिँ हो कि होइन, होइन, किनकि मैले अघि नै पनि भन्यो, हामीले कुराकानी गऱ्यौँ, दुवै कुराको अनुभव भएको भएर त्यसको लागि चाहिँ हजुर जतिको बेस्ट अरू सायदै हुन सक्नु होला होइन। म के पनि सुन्छु भने यति बेला घर जग्गामा पैसा लगाउनुभन्दा सेयर मार्केटमा पैसा लगायो भने मानौँ 50 लाख होला, 1 करोड होला, त्यो पेरिफेरीको पैसा चाहिँ सेयर मार्केटमा लगायो भनेदेखि एक वर्षपछि त्यो डबल हुन सक्ला। तर अहिले 50 लाख 1 करोडमा पाइने जग्गा घर होइन, जस्तो अब घरै पाइला अहिले 1.5 करोडमा त घरै पाइला सानतिनो घरहरू होइन, त्यो चाहिँ एक वर्षपछि पनि त्यसकै पेरिफेरी हुन्छ, त्यसको मूल्य खासै बढ्दैन, तर यता स्टकको चाहिँ प्राइस बढ्छ है फेरि, त्यो चाहिँ डबल पनि हुनसक्छ भन्ने खालको एनालाइसिस पनि मैले सुनिरहेको छु कि मार्केटमा। यो कुरामा चाहिँ के हो सर, के लाग्छ?
हो, यहाँले सुन्नुभएकोमा सत्यता छ।
हजुर।
किन सत्यता छ भने अहिले स्टक मार्केट मैले भनिहालेँ यो 34 महिनाको डाउन ट्रेन्डमा चलेको अवस्थामा चाहिँ स्टक मार्केट जतिखेर पनि उठ्न सक्ने अवस्था देखियो, त्यो देखियो। र रियल इस्टेट चाहिँ अलरेडी बुम अवस्थामा छ, एकदम हाई अवस्थामा छ, धेरै माथि पुगेको छ। यहाँले अलिकति घर बनाएर बस्ने जस्तो जग्गा खोज्नुहुन्छ भने यहाँले 40 लाख आनाभन्दा माथि नै हाल्नुपर्छ, 40 देखि 50 लाखको पेरिफेरीमा जानुपर्छ।
हजुर।
र त्यो चाहिँ 1.5 वर्षदेखि स्टेबल छ। 1.5 वर्ष घटेको भन्नाले अब मान्छेले घटाएर बेचिराखेको देखिँदैन, तर 1.5 वर्षदेखि मूल्य स्थिर छ, बढ्या चाहिँ छैन।
घट्या छ भन्छ नि त प्राइस त एकदमै। हजुर। बढ्या चाहिँ छैन।
यसको मतलब के हुन जान्छ भने त्यसलाई घटेकै रूपमा लिनुपर्ने हुन्छ। 1.5 वर्ष पहिला 40 लाख इन्भेस्ट गर्ने आनामा 40 लाख हाल्ने मान्छेले आजको मितिमा नि 40 लाखमा बेच्दा त उसको ब्याज जति त सबै नोक्सान भयो। भनेको मतलब 1.5 वर्ष पहिला उसले 40मा बेचेको भए जित्ने रहेछ नि त, होइन? त्यस्तो देखियो रियल इस्टेटमा।
हजुर हजुर।
भने अब अहिले रिसेन्ट अहिले लगानी गर्ने लगानीकर्ता जुन भनिरहनु भएको छ नि, अब योभन्दा 1.5-2 वर्ष पहिला लगानी गर्ने लगानीकर्ताको त मैले भनिहालेँ 34 महिनादेखि डाउनफलमा छ मार्केट, उनीहरू त प्रताडित नै भएको छन्, पीडित नै छन् ती लगानीकर्ताहरू।
हजुर।
तर जसले अहिले मसँग हातमा 50 लाख छ, म योमा जाउँ कि त्योमा जाउँ भनेर दुईवटा सेक्टर छानिराखेको छ भने चाहिँ स्टक मार्केट नै बेटर हुन्छ।
हजुर।
एक। दोस्रो नम्बर के हुन्छ भने उहाँसँग यदि 50 करोडको ठाउँमा, सरी 50 लाखको ठाउँमा 5 करोड थियो भने चाहिँ फेरि मेरो टोन अलि चेन्ज हुन्थ्यो। किनभने उहाँलाई चाहिँ म रियल इस्टेट सेक्टरमा पनि अपर्च्युनिटी हेर्नुहोस् है भन्थेँ। जस्तो कि अहिले यो झन् असार मसान्तको नजिक त धेरै ब्याङ्क तथा वित्तीय संस्थाले धेरै ऋणीहरूलाई चाहिँ तागेदा गरिराखेको अवस्था छ। त्यस्तोमा चाहिँ त्यो अपर्च्युनिटी लिनलाई सक्ने हुन्छ अलि भोल्युममा पैसा हुनेले। त्यो बेलामा
कसरी सर, अलिकति अझ स्पष्ट पारिदिनु भयो भने यो विषय।
यस्तो हो सर, अब के हो भने उहाँहरूलाई कतिपय चाहिँ ब्याङ्कले अक्सनमा लान खोजिराखेको, लिलामीमा लान खोजिराखेको घर जग्गा छ।
लिलामी। हजुर।
त्यो त के छ भने ब्याङ्कले 5 करोडको प्रपर्टीलाई 2 करोड दिएको छ, उसले ब्याज नतिर्दै गए पनि 2 करोड 20-25 लाख भएको छ भने अब त्यो जग्गा त ब्याङ्कले त आफ्नो लेना रकम उठाउन त त्यो त ऊ 2.25 पनि बेच्न तयार छ।
हजुर।
तर ब्याङ्कसँग समन्वय गरेर त्यो ब्याङ्कको ऋणीसँग ब्याङ्कले नै कोअर्डिनेट गरिदिएर र गरिदिई पनि राखेको छ। त्यस्तो अवस्थामा ऋणीलाई बोलाएर ल तपाईँको जग्गा यतिमा दिने भए चाहिँ किन्ने मान्छे पाउनुहुन्छ, किन्ने मान्छे रेडी छन्, हामीलाई यति तिर्ने, बाँकी चाहिँ तपाईँकै हुने भयो भन्ने अवस्थामा चाहिँ ठुलो पैसा हुनेले अहिले त्यो किसिमको एउटा ऋणीलाई पनि अलिकति राहत भए जस्तो। के राहत भने थोरै भए नि पैसा आयो र ऊ ब्ल्याकलिस्टेड हुनु परेन, एउटा त्यो पनि प्लस पोइन्ट।
हजुर। हजुर।
त्यसले गर्दा ठुलो पैसा हुनेले चाहिँ रियल इस्टेट नै ताकेको देखियो मेरो अनुभवमा, किनभने म त विभिन्न मालपोत कार्यालयहरूमा पुगिराखेको हुन्छु, त्यस्तो देखियो। र सानो पैसा हुनेले चाहिँ अहिले रियल इस्टेट खोज्ने होइन, उहाँले स्टक मार्केट नै रोज्ने हो, स्टक मार्केटमा इन्भेस्टमेन्ट गर्ने हो।
हजुर।
र उहाँले धेरै लामो समय पनि कुर्नु पर्दैन, 2-3 महिनामै उहाँले एउटा चाहिँ नसोचेकै प्रतिफल पाउन सक्ने पनि अवस्था देखिन्छ। तर स्टक छान्ने क्यापेसिटी चाहिँ आफैमा चाहियो।
यो स्टक छान्ने क्यापेसिटीको विषयमा चाहिँ एकदमै यो बजारमा अहिले जस्तो कि राम्रो सेयर भनेर किन्यो त्यसको प्राइस बढ्दैन। अब यो सेयर त यो कम्पनीमा त हातै हाल्नु हुँदैन, यो कम्पनी त खत्तमै छ, यसको इपिएस पनि माइनसमा छ, नेटवर्थ पनि 100भन्दा तलै छ, फेस जुन त्यसको अङ्कित मूल्यभन्दा तल छ नेटवर्थ, त्यस्ता कम्पनीहरू चाहिँ बढिरहेछन्। फेरि छान्ने चाहिँ कसरी भन्ने कुराको चाहिँ एकदमै ठुलो यहाँ विरोधाभास छ कि यो विषयमा के भन्नुहुन्छ, कसरी छान्ने त?
अब यसो छ, अब खास गरी हामीले हेर्नुपर्ने कुराहरू त नेटवर्थ, इपिएस, पी रेसियो यी सब नै हुन्।
हो।
तर अहिले पछिल्लो समयमा चाहिँ ती कुराहरू स्टक मार्केटमा मेल खाइराखेको देखिँदैन।
हजुर।
नदेखिएपछि हामीले यो बेलामा चाहिँ के गर्नु पर्यो भने हामीसँग सब इन्डेक्स 10-11वटा छ होइन, अथवा 12वटा होला होइन, 13वटा छ भनेपछि त्यसमध्ये हामीले 5वटा मात्रै सेलेक्ट गर्ने, 5वटा मात्रै सब इन्डेक्स लिने र त्यो 5वटा मध्येको विगतदेखिका अलिकति हामीले लगानी गर्दैछौँ भने त थोरै हिस्ट्री पनि हेर्नु पर्यो।
12वटा म्युचुअल फन्ड सहित 13वटै छ। हजुर। हजुर।
मार्केट बढेको बेला त्यो स्टकको के भइरहेको, त्यसको चाल कस्तो छ त भनेर पनि हेर्नु पर्यो।
हजुर।
अहिले हाम्रो फन्डामेन्टल्ली भन्दा पनि अलि ट्रेड टाइपको सेयर हेर्नुपर्ने हो कि जस्तो देखिन्छ अहिले पछिल्लो समय चाहिँ हो अहिले त्यो।
सप्लाई फ्याक्टरले बढी काम गर्यो। हजुर।
र हाई क्याप भन्दा पनि लो क्यापमै अलिक बढी चाहिँ लगानीकर्ता आकर्षित भएका हुन् कि भने जस्तो पनि म देख्छु पछिल्लो समय।
हजुर।
त्यसले गर्दाखेरि हामीले 12-13वटै सब इन्डेक्समा हात हाल्ने भन्दा पनि 5वटा राम्रो र अध्ययन गरेर हामीले अध्ययन गर्नु पर्यो, चुनाइमा त अध्ययन गर्नु पर्यो। र जस्तो मलाई मन परेको सेयर यहाँलाई मन नपर्न सक्छ होइन।
पर्यो। हो।
अब बजारमा त झन्डै झन्डै 325वटा कम्पनी जति लिस्टेड छन् होइन, त्यो मध्ये हामीले हेरेर त्यसको मैले भनिगएँ विगतदेखिको केही हिस्ट्री हेरेर चाहिँ छान्न सकिन्छ, छान्नुपर्छ।
हजुर। हजुर। हजुर।
र अहिले चाहिँ लगानी गर्नेको ऱ्यान्डमली लगानी गरिदिए पनि प्रतिफल चाहिँ उसले पाउँछ, धेर थोरको मात्रै कुरा हो, 10 पाउला 8 पाउला 2-3 महिनामा।
हजुर।
अब राम्रो हेरेको छ भने विषय पनि पाउला होइन, त्यो पनि छ।
हजुर।
तर यति तल आएको बेलामा चाहिँ ऱ्यान्डमली लगानी गरिदिए पनि ऊ नोक्सानमा चाहिँ जाँदैन अहिले।
अहिले 5वटा सेक्टर मात्रै हेर्दा ठिक भन्ने कुरा गर्नुभयो। तपाईँलाई चाहिँ आफैलाई यो सेक्टर चाहिँ मलाई चाहिँ मन परे चाहिँ यो यो हो है भनेर भन्न सकिने त्यस्तो केही छ? कुन चाहिँ सेक्टर बढी अलिकति मतलब अलि मन परेको छ अहिले चाहिँ?
अब यो पाण्डे सरले मलाई अलिकति यतिखेर चाहिँ अब 5वटा मात्रै मैले छान्दा म त ओभरअल मार्केट हेर्ने, मार्केटको चिरफारै गर्ने, मार्केटको एनालाइसिसै गर्ने भएको हुनाले 5वटा मात्रै यो मैले पर्टिकुलर छान्छु भन्दा चाहिँ अरू सेक्टरलाई अन्याय होला।
हजुर। हजुर।
तथापि अब मैले भन्नै पर्दाखेरि मैले सर्वप्रथम त कमर्सियल बैङ्कलाई पनि लिन्छु।
हजुर।
कमर्सियल बैङ्कमा पनि केही सेयरहरू छन् जो अहिले लगानी गर्ने बित्तिकै यहाँको 2-3 महिना होल्ड गर्नुहुन्छ भने उसले 10% भन्दा प्लस नै हामीलाई रिटर्न दिन्छ।
देख्नु भएको त्यस्तो केही छ भन्न मिल्छ?
होइन, कम्पनी नै तोकेर फलानु बैङ्क नै किन्नुहोस् भनेर त मैले भनिनँ, तर पनि हामीले ब्याङ्किङ सेक्टर पनि लिन सक्छौँ, फाइनेन्स सेक्टर पनि लिन सक्छौँ।
हजुर। हजुर।
आज त डेभलपमेन्ट ब्याङ्क पनि अरूभन्दा अलि माथि गएको छ, त्यो पनि हामीले लिन सक्छौँ, किनभने यिनीहरू बढेका छैनन्, अब बढ्छन्।
हो, हो, हजुर। हजुर।
फाइनेन्स बिचमा अलिकति बढ्न खोजेको थियो, फेरि त्यति बढ्न सकिरहेको छैन, अरूसँगै गइरहेको जस्तो देखिन्छ।
हजुर।
र ती भए। त्यसपछि मैले चाहिँ नन लाइफ र लाइफ पनि अलिअलि थोरै थोरै त्यो पनि हेर्न सक्छु।
हजुर। हजुर।
र त्यसपछि म्यानुफ्याक्चरिङ सेक्टरहरू पनि मेरो नजरमा पर्छ, अदर्स पनि पर्छ।
हजुर।
यस्तै यस्तै नै चाहिँ मैले अलिक बढी गरे हुन्छु, त्यसमा नै लगानी गर्दा हुन्छ।
हजुर।
र सबैभन्दा सुरक्षित थोडा खाना बनारस रहना भने जस्तो चाहिँ अहिले ब्याङ्क तथा वित्तीय संस्था नै हो कि जस्तो मलाई लाग्छ।
ब्याङ्क तथा वित्तीय संस्थाको कुरा गर्नुपर्दाखेरि चाहिँ एनपिएल बढ्दो क्रममा होइन, अघि नै जुन हामीले कुरा गऱ्यौँ नि यो रियल इस्टेटको, जस्तो गैर ब्याङ्किङ सम्पत्ति अब ऋणीले ऋण तिर्न सकिरहेको छैन, लिलामी गर्न पनि गाह्रो छ, किन्ने मान्छे आइरहेको छैनन्, ब्याङ्कले आफै सकार्नु परिरहेको अवस्था पनि छ नि त। अब त्यो कहिले बिक्री हुने हो, फेरि एनपिएल कहिलेदेखि म्यानेज हुन थाल्ने हो त्यो पनि थाहा छैन। यस्तो अवस्थामा ब्याङ्क वित्तीय संस्थाहरू उपयुक्त होलान् र के लाग्छ तपाईँलाई?
यस्तो हो, मैले के भने यो हामीले अहिले किनेको स्टक चाहिँ म्याक्सिमम् 3 मन्थको लागि मात्रै मैले प्रक्षेपण गरेँ, 3 महिनाको लागि मात्रै।
हजुर। हजुर।
र यहाँले गैर ब्याङ्किङ सम्पत्ति बेच्नमा प्रब्लम आयो भनेर भन्नुभयो नि, अहिले मलाई लाग्छ सरकारले पनि अलिक फ्लेक्सिबिलिटी ल्याएको छ त्यसलाई, अलि त्यो गैर ब्याङ्किङ सम्पत्ति बेच्नको लागि यो यो कुराहरू तपाईँले गरेदेखि बेच्न सक्नुहुन्छ भनेर एउटा राष्ट्र ब्याङ्कबाट निर्देशन पनि जारी भए जस्तो मलाई लाग्छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि गैर ब्याङ्किङ चाहिँ सम्पत्ति ब्याङ्कहरूको धेरै थुप्रिएर बसेको र एनपिएल अलिक बढेको चाहिँ यहाँले देख्नुहुन्छ, देखिन्छ पनि।
हजुर।
तर मैले के भने अहिले किनेको स्टक 2-3 महिनामै सर्ट आउट गर्नको लागि चाहिँ त्यो एनपिएलले हामीलाई त्यति धेरै हिट गर्ला जस्तो मलाई लाग्दैन। लाग्न चाहिँ सर्ट टर्म हो, एकदम सर्ट टर्म।
सर्ट, अलिकति सर्ट टर्म 3 महिना भनौँ न, 3 महिनाको लागि।
मैले भने नि उसले वर्ष दिनको कमाइ 3 महिनामा मात्रै लिनको लागि चाहिँ एनपिएलसँग हामी जानु पर्दैन।
हजुर। अरू बेलामा वर्ष दिनमा कमाउन सकिने, अहिले 3 महिनामा कमाइ होला कि?
अहिले 3 महिनामा, अहिले लगानी गर्ने 3 महिनामा यो चाहिँ।
सर यो छ नि, यो जस्तो अहिले त राजनीतिक इस्यु, राजनीतिक कुराले एकदम तताइरहेछ बजारलाई होइन। अब पछिल्लो समय काङ्ग्रेस र एमाले मिले, अब केपी ओलीको सरकार बन्ने भयो भन्ने कुराले बजारमा उत्साह पनि आइरहेको हामी देख्छौँ। फेरि यहाँनिर खेल के छ भन्दाखेरि प्रचण्डले राजीनामा दिइसकेका छैनन् नि त। प्रचण्डले केही खेल खेल्दैछन्, ए यस्तो बाठो मान्छे, यस्तो चलाख खेलाडी यत्तिकै कहाँ छोड्छन् र भन्ने पनि छ। फेरि यो अहिलेको परिस्थितिलाई हेर्दै गर्दाखेरि चाहिँ कतिको सम्भावना देख्नुहुन्छ साँच्चीकै केपी ओली प्रधानमन्त्री हुने होइन, त्यो खालको चाहिँ के लाग्छ तपाईँलाई, कतिको कसरी हेरिरहनु भएको छ कुरालाई?
अब मैले अघि पनि एकचोटि भने, फेरि पनि दोहोरिन्छ, दोहोरिन चाहिँ म खास गरी राजनीतिको विद्यार्थी त होइन, तर पनि मैले चाहिँ के हो भने अब समग्र मैले दुईवटा सेक्टरमा इन्भेस्टमेन्ट गरिराखेको नाताले मैले थोरै राजनीतिलाई निहालेको पनि हुन्छु, निहाल्न चाहिँ।
हो। हजुर। यसो हेर्दाखेरि हजुर। हो हो हो। हजुर।
तर मलाई एउटा के भरोसा थियो भने हाम्रो माननीय अर्थमन्त्री वर्षामान पुनज्यू जो हुनुहुन्छ, उहाँले चाहिँ कार्यभार सम्हालेकै दिन के भनिदिनु भयो भने तपाईँहरू 60 लाख लगानीकर्ता हुनुहुँदो रहेछ यो स्टक मार्केटमा, तपाईँहरू ढुक्क साथ लगानी गर्नुहोस्, अब म आएको छु, अब म आएको छु, म स्टक मार्केटलाई एकदम राम्रो गर्छु।
हजुर। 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 ओहो।
त्यतिखेर पनि के थियो भने विष्णु पौडेल आउने कि वर्षामान पुन आउने, यो दुईटामा चाहिँ बजारमा हल्ला त्यसै गरी चलिराखेको थियो। तर माननीय हाम्रो वर्षामान पुनज्यूको पल्ला भारी भएर उहाँ अर्थमन्त्री आउनुभयो र तुरुन्तै उहाँले चाहिँ नै पत्रकार सम्मेलन गरेर भन्नुभयो, स्टक मार्केटको लागि त यति राम्रो कुरा गरिदिनु भयो ताकि आम लगानीकर्ताले उहाँको भनाइलाई पत्याए, लगानी पनि गरे, 2-3 दिन मार्केट पनि बढ्यो, एकदम राम्रो भयो, सब राम्रो भयो।
हजुर।
तर मैले पनि भेटेँ उहाँलाई, मैले पनि उहाँलाई बधाई तथा शुभकामना दिन गएँ, उहाँको कार्यकक्षमा मैले पनि भेटेँ र मैले पनि समग्र बजारको विषयमा उहाँसँग कुराहरू राखेँ, यो यो गर्नुपर्छ भनेर भनेँ र उहाँले असाध्यै राम्रोसँग उहाँले ल यो म एकदम गर्छु, किनभने यो स्टक मार्केट भनेको 60 लाख लगानीकर्ता रहेछन् र अब यो स्टक मार्केटलाई चाहिँ नराम्रो हुन नदिने, हामीले पोलिसी लेभलबाट के के चेन्जेस गर्नुपर्छ त्यो मलाई सुझावको रूपमा दिनुहोस् भनेर पनि भन्नुभयो।
हजुर। हजुर।
हामीले लेखेर पनि दियौँ। तर उहाँले त्यो कुरालाई अब के के कुराले मिलेन त्यो त मैले जानिनँ, तर चाहिँ जसरी उहाँ उत्साही हुनुहुन्थ्यो सुरुका दिनमा, पछिसम्म त्यति उत्साह उहाँले देखाउनु भएन।
हजुर।
त्यसको फलस्वरूप मार्केट बिस्तारै डाउन ट्रेन्डमा फेरि जान सुरु भयो र उहाँहरूलाई यो बजारले पत्याएको जस्तो देखिएन, त्यसो भयो।
हजुर। हजुर।
र अहिलेको राजनीतिक माहौल थोरै चेन्ज भएको छ। त्यसमा पनि अब एमाले र नेपाली कङ्ग्रेसको दुईजनाको मिलिजुली सरकार हुन्छ भन्ने कुराले चाहिँ अब राजनीतिक स्थिर हुने हो कि भनेर एक दिन चाहिँ बजार अलि राम्रैसँग बढेको पनि हो, बढेको पनि थियो।
हजुर।
तर फेरि बिचमा यहाँले भने जस्तो अब सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले चाहिँ अब सरकारमा अहिले तत्काल छोड्दिनँ भनेपछि फेरि लगानीकर्तामा मनोबल अलिकति खस्किएको जस्तो मैले बुझेँ। र अब यो त धेरै दिन नजाला, यो वारपार त होला नै, त्यसपछि लगानीकर्ताको कौतूहल पनि मेटिएर जाला भन्ने लाग्छ।
हजुर। मैले एउटा स्ट्याटस देखाएको थिएँ, म फेसबुकमा पनि हेरिरहेको हुन्छु हजुर लेख्नु भएको कुराहरू होइन। त्यो हिमालयन रिइन्सुरेन्सको एचआरएलको त्यति बेला मलाई लाग्छ 700भन्दा माथि प्राइस पुगेको थियो। मैले चाहिँ बेचेँ भन्ने हिसाबले, मैले चाहिँ बेचेँ है अब भन्ने खालको मेसेज दिने एउटा स्ट्याटस मैले देखाएको थिएँ कि त्यति बेला। र त्यसपछि त्यो मूल्य त्यति धेरै बढेर पनि गएन, खस्नै थाल्यो। म चाहिँ बेचेँ, अब म कतातिर हिँड्न लागेँ, सायद विराटनगर हो कि कता जाँदैछु म, मैले यो बेचिस भ्याएँ भन्ने कुरा जस्तो यहाँले गर्नुभएको थियो। त्यो खालको चाहिँ भाइब्स चाहिँ, मतलब त्यो खालको चाहिँ कसरी थाहा हुन्छ कि यो बेच्नुपर्छ, मूल्य यसको घट्न सक्छ, त्यो चाहिँ के छ र? अनुभवबाट आउने कुरा हो कि के कुरा हो?
अब यस्तो भयो, त्यतिखेर मैले के भने भने मैले बेचेँ भन्दा पनि एचआरएल मैले झोली टकटकाएँ भनेर लेखेको थिएँ होइन।
हो, हजुर,
त्यो चाहिँ के हो भने मैले अघि पनि यहाँलाई के भने भने हामीले लगानी गर्दाखेरि दुई तिनवटा सिस्टमबाट लगानी गर्छौँ।
हजुर।
एउटा सर्ट टर्म ट्रेड, एउटा मिड टर्म ट्रेड, एउटा लङ टर्म ट्रेड। अब एचआरएलको हकमा, हिमालयन रिइन्सुरेन्सको हकमा के थियो भने मलाई अलिक धेरै किता 599मा परेको थियो, त्यतिमा मैले किन्न सफल भएको थिएँ।
हजुर।
अब मैले के गर्छु भने बजार कहाँ पुग्छ भनेर हेर्दिनँ, मलाई कति नाफाले पुग्छ भनेर मात्रै हेर्छु म। र त्यतिखेर मैले त्यो स्ट्याटस लेखिरहँदाखेरि 710देखि 20को अराउन्ड त्यसको रेसियो थियो, त्यतिमा ट्रेड भइराखेको थियो।
हजुर, हजुर।
अनि ल मैले चाहिँ 720मा अब मैले झोली टकटकाएँ है, यो गर्न मलाई चाहिँ 15 मिनट मात्रै लाग्यो या 20 मिनट मात्रै लाग्यो भनेर भने, त्यो पर्टिकुलर मेरो हकमा कुरा गरेँ, मलाई चाहिँ नाफा पुग्यो है, अब किन्ने साथीहरूले पनि नाफा खानुपर्छ, मलाई चाहिँ पुग्यो भने नभन्दै 732बाट बिस्तारो झर्दै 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 गएर अहिले किन्ने बेलामा पुगेको छ।
हजुर।
अहिले एचआरएल किन्ने बेलामा अहिले चाहिँ पुगेको छ। र अब किन्नेहरूलाई चाहिँ अहिले सुवर्ण अवसर म देख्छु, किनभने अहिले मलाई लाग्छ 540को हाराहारीमा होला।
हजुर।
मैले भने म आफैले 599मा किनेर त्यो रेट पुग्दाखेरि म बेचेर निस्किएको हो।
हजुर।
अब पैसा हुने साथीले चाहिँ अब किन्दा चाहिँ फेरि अब फरक पर्दैन भन्ने मलाई लाग्छ। मैले त्यो सेन्समा भनेको, म त्यस्तो दूरदर्शी, त्यस्तो जानेर कुनै बजारलाई मेनुपुलेट गरौँ भन्ने हिसाबले होइन कि मलाई चाहिँ नाफा पुग्यो है अब यति भएपछि भन्ने सेन्समा त्यो मैले स्ट्याटस
हजुर। होइन, म्यानिपुलेट गर्नुभयो भन्ने भन्दा पनि जस त्यो खालको चाहिँ कसरी त्यसरी चाहिँ थाहा हुन्छ, मतलब होइन के के कुराले चाहिँ त्यसरी एउटा मान्छेले चाहिँ अथवा एउटा लगानीकर्ताले चाहिँ मैले बेच्नुपर्ने बेला हो यो भन्ने कुरा कसरी थाहा पाउँछ त भन्ने कुरा मात्रै बुझ्न खोजेको मैले चाहिँ। अब यसमा सर यो धेरै कुरा छन्, किनकि यो दुइटै एकदमै चासोको क्षेत्र भयो, यो रियल इस्टेट पनि यो सेयर मार्केट पनि होइन, धेरैजनाको चासोको क्षेत्र पनि होला पक्कै पनि। यो 20 वर्ष अगाडि सेयर बजारमा प्रवेश गर्नुभयो, रियल इस्टेटमा पनि त्यही समयतिर हो सर, त्योभन्दा अझै अगाडि?
अझै अगाडि हो।
अझै अगाडि। तपाईँलाई चाहिँ छ नि साँच्चीकै एकदमै अनेस्टली एकदमै इमान्दारिताका साथ भन्नुपर्दाखेरि चाहिँ साँच्चीकै पैसा कमाएर चाहिँ सेयर बजारले दियो कि रियल इस्टेटले दियो?
अब म रियल इस्टेटमा चाहिँ 2058 सालदेखि आबद्ध छु।
58 सालदेखि।
58 सालदेखि।
हजुर।
जतिखेर मैले रियल इस्टेट सेक्टरमा इन्ट्री गरेँ त्यतिखेर म बसेको एरियामा चाहिँ जग्गा 70-80 हजार आना थियो।
हजुर। हजार आना,
आजको मितिमा त्यो एरियामा 70-80 लाख आना पुगेको छ,
70-80 हजार आनाबाट 70-80 लाख, यो त कति गुणा हो यो?
हो लाख पुगेको छ। त्यो चाहिँ यो चाहिँ 22-23 वर्षको यो पिरियडमा पुगेको छ।
ओहो हो हो, अवधिमा। हजुर।
भनेपछि त्यतिखेरै जस्तो मैले त्यतिखेर किनेको जग्गाहरू पनि अझै पनि छ मसँग, कतिपय जग्गाहरू त्यो बेलामा किनेको जग्गा, त्यति मूल्यमा किनेको जग्गा अहिले पनि मसँग होल्डमै छ, त्यो जग्गा छ।
हजुर। हजुर। ओहो।
तर हामी स्टक मार्केट चाहिँ के गर्छौँ भनेदेखि आफ्नो डिम्याटमा आउन नपाइकन हामीलाई चाहिँ कहिले बेचौँ जस्तो हतारो हुन्छ भने मैले यहाँ जोड्न खोजेको के चाहिँ हो भने स्टक मार्केटमा पनि राम्रो स्टक हामीले छानेका छौँ र त्यसलाई चाहिँ हामी यो म बेच्दै बेच्दिनँ 4-5 वर्ष भनेर राख्यौँ भने त्यसमा पनि नोक्सान हुँदैन, त्यसमा पनि नोक्सान हुँदैन।
हजुर। हजुर।
किन नोक्सान हुँदैन भने त्यसले दिने डिभिडेन्डहरू दिइरहेको हुन्छ र डाउन ट्रेन्डमा हामीले लिएको स्टक त एक दिन न एक दिन अप ट्रेन्डमा गइहाल्छ, नजाने कुरै छैन।
हजुर। हजुर।
अर्थतन्त्र जहिले पनि चाहिँ धाराशायी भएर मात्रै नाजुक अवस्थामा मात्रै बस्दैन, जुनसुकै मुलुकको पनि बस्दैन।
हो हो।
त्यसले गर्दाखेरि स्टक मार्केटमा पनि राम्रै हुन्छ। स्टक मार्केट चाहिँ म अलिक पछि छिरेँ।
हजुर। हजुर।
अब यहाँले भनेको ठ्याक्कै सिधा सिधा जवाफ दिनुपर्दा चाहिँ मैले सेयर मार्केटबाट भन्दा रियल इस्टेट सेक्टरबाटै अलि राम्रो गरेको हो कि जस्तो मलाई लाग्छ।
रियल इस्टेट बढी कमाउनु।
कमाएको मैले केही पनि होइन, सस्तोमा किनेको जग्गाको मूल्य वृद्धि भएको मात्रै हो, त्यही हामीसँग भएको होल्डिङ जग्गाको मूल्य बढेको मात्रै हो।
हजुर।
हामीले त्यस्तो किनेको, त्यस्तो मतलब एकदम नाफा कमाएको त्यस्तो चाहिँ होइन, त्यही बढेको भाउ बढेको मात्रै, भाउ बढ्यो, महँगो भयो, त्यो मात्रै हो, त्यो मात्रै
भाउ बढ्यो। सस्तोमा किन्नु भएको थियो, अहिले धेरै महँगो भयो त्यो जग्गाको। हजुर हजुर। अब अहिले चाहिँ साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ 58 सालमा किन्नुभयो जग्गा, 70,000 रुपियाँ आना थियो, अहिले 70 लाख पुग्यो।
हो, पुग्यो।
अब अहिले 70 लाखमा किनेको जग्गा चाहिँ ल मानौ अबको 20 वर्षपछि के लाग्छ तपाईँलाई, त्यो कति पुग्ला त त्यो?
होइन, यो अहिले मैले भने जसरी 23 वर्षमा 70,000को 70 लाख पुग्या जस्तो गरी चाहिँ त नजाला, तर पनि यो जग्गा जमिन भनेको चाहिँ संसारभरि नै सीमित छ, त्यो तन्किँदैन पनि खुम्चिँदैन पनि।
हजुर।
त्यसले गर्दा अघि पनि एक प्रसङ्गमा मैले भने, मैले किन्न चाहेको जग्गा मैले किन्न सकिनँ आज भने चाहिँ भोलि मैले पाउँदिनँ, त्यो अर्कैले किन्छ, अर्कैले बिल्डिङ बनाउँछ, अर्कैले गर्छ।
हजुर। हजुर।
स्टक मार्केट त्यस्तो होइन, आज छुटे भोलि किन्न पाइन्छ, भोलि छुटे पर्सि किन्न पाइन्छ, त्यही किन्न पाइन्छ, त्यति कित्तै किन्न पाइन्छ, मूल्यमा थोरै तलमाथि हुन सक्ला, त्यो मात्रै हो।
हजुर।
भने अब यसै गरी ग्रो भएर त जाला जस्तो मलाई लाग्दैन, किनभने अहिले नै एउटा लेभलमा पुगिसकेको छ।
लेभलमा, एउटा लेभलमा छ। हजुर।
त्यसले गर्दाखेरि धेरै महँगो जग्गाहरू चाहिँ धेरै महँगो भएर अझै जाला जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर। भनेपछि अब हजुर।
बरु सस्तो जग्गा किन्नुभयो भने र केही वर्ष होल्ड गर्नुभयो भने त्यसले चाहिँ राम्रो गर्ला।
हजुर।
महँगो जग्गाहरू होल्ड गरेर त्यो ढङ्गले चाहिँ वृद्धि भएर जाने देखिँदैन। तर पनि अब मैले भनेकै सीमित छ जग्गा, प्राइम ठाउँको जग्गा त अझै झनै थोरै छ, बढेर चाहिँ जान्छ।
हजुर।
त्यति गुणात्मक रूपले चाहिँ नजाला कि जस्तो मलाई लाग्छ।
पहिला जस्तो त्यस्तरी चाहिँ अब जाने सम्भावना कम छ।
नजाला, छैन, कम छ।
यो छ नि सर, जस्तो 20 वर्ष अगाडि, 20-23 वर्ष अगाडि भन्नुभयो होइन, 58 सालको कुरा, त्यति बेला उमेर पनि त सानै थियो होइन, एउटा भर्खरको युवा उमेर थियो।
हो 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 हो।
सरको अलिकति कुरा गरौँ न, जस्तो कसरी चाहिँ यो जग्गाको क्षेत्रमा, सेयरको क्षेत्रमा कसरी लाग्नुभयो, त्यसमा के छ, मतलब के कुराले चाहिँ त्यति बेला पनि अब जागिर सागिर खाने होइन, सरकारी जागिरी बन्ने बढी विशेष गरी, अझ मैले त देखाएको छु त्यो बेलामा त अझ स्कुलको टिचर बन्ने, मास्टर भनिन्थ्यो नि त होइन, त्यस्तो खालको ट्रेन्ड बढी। कसरी लाग्नुभयो यो व्यापार व्यवसायको क्षेत्रमा चाहिँ?
अब यस्तो हो, यहाँले टिचिङको कुरा गर्दा मेरो झन्डै 45 सालदेखि 55 सालसम्म 10 वर्ष चाहिँ टिचिङको अनुभव पनि छ।
हजुर। हजुर। ए ओ हजुर।
म नेपाल सरकारको स्थायी टिचर, म प्राइमरी लेभलको नेपाल सरकारको स्थायी टिचर हुँ।
ओहो। हजुर।
मैले 55 सालमा 10 वर्ष 6 महिना 5 दिन काम गरेर मैले उपदानमा रिजाइन गरेको।
हजुर।
म थायी शिक्षक।
ओहो। कुन कहाँ हुनुहुन्थ्यो सर?
म चाहिँ अब मेरै गृह जिल्ला सिन्धुलीमै थिएँ, म टिचिङ गर्थेँ।
सिन्धुलीमा। हजुर हजुर।
टिचिङ गरेपछि चाहिँ मलाई अब धेरै कुराले मलाई सहरमा आकर्षित बनायो, जस्तो कि बच्चा बच्चीको भविष्यदेखि लिएर आफैलाई पनि अलि सहरको जीवनशैली थोरै गाउँको भन्दा राम्रो हुन्छ कि भन्ने जस्तो लागेर मैले सहर प्रवेश गर्ने जमर्को गरेँ।
हजुर।
त्यतिखेर मेरो फुपूको छोराले रियल इस्टेटको काम गर्नुहुन्थ्यो।
हजुर।
अनि मैले गाउँको पनि अलिअलि जग्गा जमिन बेचेर, त्यतिखेर त मैले भने असाध्यै सस्तो थियो काठमाडौँमा, अनि मैले चाहिँ 4-5 आना जग्गाबाट किन्न सुरु गरेर अनि किन्दै बेच्दै किन्दै बेच्दै थोरै थोरै नाफा पनि किन्दै बेच्दै गर्दै गर्दै त्यहाँबाट म अघि बढ्न थालेँ।
हजुर।
प्रेरणा चाहिँ मलाई मेरै फुपूको छोराले दिनुभएको हो, रियल इस्टेटमा आउनुपर्छ भनेर।
हजुर। हजुर।
भने अब स्टक मार्केटमा चाहिँ म कसरी प्रवेश गरेँ भनेपछि अब यो चाहिँ 63 सालतिरको कुरा हुनसक्छ।
हजुर।
बजार एक तहमा आएको थियो। 64 सालमा त मलाई लाग्छ 292मा स्टक मार्केट आयो, 64-65तिर।
हजुर हजुर। हो।
अनि त्यो 63 सालतिर चाहिँ 700-800 600-700को लेभलमा थियो बजार।
हजुर।
अनि ब्याङ्कको रेटहरू पनि एकदम माथि थियो, ब्याङ्किङ सेक्टरको, किनकि नाफा हुने किनकि नाफा हुने थियो। अनि हामीसँग त अब जग्गामै लगानी नपुग्ने, अनि सेयरमा पनि आइपिओ चाहिँ भरौँ नि त भन्ने हिसाबबाट 64 सालदेखि मैले Prime commercial bank, sunrise bank, त्यसपछि गएर पछि त गएर यो सेन्चुरी कमर्सियल ब्याङ्क भन्ने पनि आयो।
हजुर। हजुर। हजुर हजुर।
यिनीहरूबाट मैले चाहिँ आइपिओबाट सुरु गर्दै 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 अनि बिस्तारै अनुभव बटुल्दै अनि होइन सेकेन्डरी मार्केटको पनि थोरै ज्ञान चाहिँ लिनुपर्ने हो कि क्या हो भनेर अनि सेकेन्डरी मार्केटमा अलिअलि गर्दै गइयो।
हजुर।
अब त्यतिखेर त यहाँले अहिले जस्तो यस्तो सुविधा सम्पन्न छैन, कागजी प्रमाणपत्रै बेच्नुपर्ने र पैसा आउन पनि करिबन 1 महिना जति लाग्थ्यो बेचेको सेयरको।
हजुर। एक महिना है सर? क्यास नै आउँथ्यो होला अझ त्यति बेला, के हुन्थ्यो?
त्यतिखेर अब ब्रोकरहरूले कुनै कुनैले ब्याङ्क अफ काठमाडौँ भनेर चेक दिन्थे, सानो अमाउन्ट ब्रोकर अफिसबाटै पनि भुक्तानी गर्थे।
हजुर। हजुर।
त्यसरी थियो, सानो सानो किता, थोरै थोरै कारोबार त्यसरी हुन्थ्यो, कागजी हुन्थ्यो र पैसा पाउनलाई धेरै समय लाग्थ्यो।
हजुर।
त्यतिखेरको मेरो अनुभव चाहिँ यस्तो छ स्टक मार्केट।
त्यो बेलाबाट त्यसरी त्यो अवस्थाबाट सुरुवात गर्नुभयो।
हजुर।
यो स्टक मार्केटमा चाहिँ एकदमै राम्रो कमाइ गरेको, अलिकति कुनै स्टकले चाहिँ राम्रो कमाएर दिएको त्यस्तो खालको के एक्सपिरियन्स छ?
अब मलाई स्टक मार्केटले राम्रो कमाइदिएको भनेको चाहिँ यो मैले भर्खर आइपिओ आयो यो नेपाल रिइन्सुरेन्स कम्पनी हो, एनआरआइसी, यो चाहिँ मैले 629देखि किनेँ।
हजुर, एनआरआइसी। हजुर।
किन्दै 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 गएर मैले अन्तिममा 1890सम्म बेचेँ यो स्टक।
हजुर हजुर।
अनि 1890मा बेचेपछि अनि बिस्तारै म त्यहाँबाट बाहिरिएँ। हुन त पछि 2000 पनि कट्यो, त्यो 2000 पनि कट्यो।
हजुर हजुर।
अनि फेरि मैले अलिक तल आएपछि त्यही किन्दै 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 तल झर्न थालेँ, तल झर्न थालेँ।
हजुर।
अनि एक लेभलसम्म झऱ्यो, त्यसपछि फेरि बढ्दै गयो। र मलाई चाहिँ खास गरी त्यतिखेरको टाइममा ब्याङ्किङ सेक्टर पनि हुन् अलिकति मलाई भनौँ न कमाइदिने क्षेत्रहरू, र ब्याङ्किङ सेक्टरभन्दा पछाडि चाहिँ त्यही कम्पनी जुन अब भन्न त हुन्थ्यो कि हुँदैन थियो, मैले भनिदिएँ, अनुभवमा चाहिँ मलाई अलिक बढी अर्निङ दिएको चाहिँ अदर सेक्टरमा चाहिँ एनआरआइसीले नै भन्नुपर्छ।
हजुर। होइन, अनुभवको कुरा भयो। एनआरआइसी,
अहिले त्यसको नि कम्पिटेटर आयो, अघि नै भनिहाल्नुभयो।
हिमालयन इन्सुरेन्स।
मैले चाहिँ नै अब त्यही भनौँ 720भन्दा मुनि झोली टकटकाएको, अब चाहिँ बिस्तारै फेरि हेर्दैछु, फेरि अब चाहिँ एकचोटि हेर्दैछु यसले क्यापिटल प्लान पनि अब थोरै थोरै त किन्दै पनि छु।
हजुर। फेरि किनिसक्नु भएको चाहिँ छैन।
अब फेरि स्टक मार्केटमा के हुन्छ भने एकैचोटि भोल्युममा किन्ने पनि होइन, बिस्तार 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 किन्ने बेच्ने गर्नुपर्छ।
हजुर हजुर। हजुर हजुर।
दुवै बढ्यो भने अलिकति चाहिँ बेची पनि हाल्नुपर्छ, अनि घट्दै गएपछि अलिकति किन्दै पनि झर्नुपर्छ।
हजुर।
अब घटेर धेरै नै घट्यो भने फेरि एकछिन रोकिनु पनि पर्छ।
हजुर।
धेरैवटा कुराहरू विचार गर्नुपर्ने हुन्छ। अब किन्न त हामी अब लगानी गर्नेले लगानीको एउटा माध्यम पनि हो किनबेच, किनेको पनि हुन्छु बेचेको पनि हुन्छु।
हजुर।
समग्रमा अहिले मैले अलिअलि किनेको पनि छु। हजुर, किन्दै पनि छु।
किन्दै पनि हुनुहुन्छ। यो चाहिँ यत्रो लामो अनुभव छ है सर, जस्तो मलाई पनि एकदमै इन्ट्रेस्टको विषय, चासोको विषय यो। यो सबैभन्दा राम्रो तरिका चाहिँ के रहेछ? मतलब कुनै सेयर किन्दै गर्दा, कुनै कम्पनीको सेयर किन्दै गर्दाखेरि चाहिँ सबैभन्दा राम्रो तरिका किन्ने तरिका, बेच्ने तरिका होइन, अथवा कम्पनी छान्दाखेरि हेर्नै पर्ने कुरा, यो कुरा चाहिँ वास्तवमा सेयर बजार भन्ने चिज चाहिँ यो रहेछ भनेर यो जुन तपाईँको यो 20-22 वर्षको अनुभव छ नि, त्यसको निष्कर्ष चाहिँ के पाउनुहुन्छ?
अब किनबेच चाहिँ गर्नै पर्छ, तर कस्तो अवस्थामा किनबेच गर्ने र कसरी किनबेच गर्ने भनेर भन्दाखेरि त्यो किनबेचको लागि एउटा डिम्याट एकाउन्ट नै छुट्टै राख्नुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर।
त्यो डिम्याट एकाउन्ट नै छुट्टै राख्नुपर्छ र त्यो चाहिँ ट्रेडको लागि मात्रै प्रयोग गर्नुपर्छ, किनबेचको लागि मात्रै।
ओहो। हजुर।
जस्तो त्यसमा यहाँले एबिसी एउटा कुनै कम्पनी किन्नुभयो, राम्रोसँग हेरेर, मैले फेरि ट्रेडरलाई धेरैवटा कम्पनी पनि नकिन्नुहोस् नबेच्नुहोस् भन्छु, छानेर किन्नुहोस्, एउटै किन्नुहोस् र वर्ष दिन लागिरहनुहोस् त्यसैमा।
हजुर। हजुर।
मान्नुहोस् ए कम्पनी किन्नुभयो, किन्दै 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 तपाईँ अब जति झर्दै जान्छ थोर थोरै गरेर किन्दै किन्दै एभरेजिङ गर्दै तल आउनुहुन्छ, फेरि बढ्न थाल्छ।
हजुर।
बढ्न थालेपछि नि त्यस्तै गरी बेच्नुहोस् जसरी किन्नु भएको छ, बिस्तार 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 बेच्दै जानुहोस्। अब बेचेर आफूसँग सक्यो नि, त्यो बढेको बढे गऱ्यो भने त्यहीँबाट फेरि सुरु गर्नुहोस् न किन्नलाई, होइन?
किन्नलाई। हजुर।
बढ्दा पनि त किन्नु पऱ्यो हामीले, किन्दै जानुहोस्, एभरेजिङ गर्दै जानुहोस्, बेच्दै जानुहोस्, तर एकैचोटि किन्ने र एकैचोटि बेच्ने नगर्नुहोस्। त्यसको लागि थोर थोरै गरेर गर्नु जुन काम गर्दा पनि।
हजुर।
र 10वटा सेक्टरमा पनि ट्रेडरले हात नहाल्नुहोस्। मैले भने त्यो एउटा डिम्याट खाता चाहिँ यस्तो राख्नुहोस् ट्रेडको लागि मात्रै, र पर्टिकुलर म चाहिँ 3 देखि 5वटा मात्रै स्टक छान्छु है, यो मात्रै ट्रेड गर्छु भन्नुहोस्।
हजुर।
अब कुनैले अलि राम्रो पर्फर्म गर्ला, कुनैले अलि ठिकै गर्ला, कुनैले अलि नराम्रो गर्ला, तर एभरेजमा तपाईँलाई राम्रै हुन्छ।
हजुर। अब जग्गाको कुरा पनि अलिकति गरौँ है सर। जस्तो यति बेला चाहिँ हुन त अघि नै भनिसक्नु भएको छ, महँगो जग्गा किनेर काम छैन, अलिक सस्तो जग्गा किन्यो भने चाहिँ त्यसले चाहिँ राम्रो गर्न सक्छ भन्ने कुरा गर्नुभयो। ठ्याक्कै यसो तोकेरै भन्नुपर्दाखेरि चाहिँ काठमाडौँ वरिपरि यसो हेर्दै गर्दाखेरि चाहिँ यो ठाउँतिरको जग्गा किन्यो भने चाहिँ त्यसले चाहिँ राम्रो प्रतिफल दिन सक्छ है भन्ने जस्तो चाहिँ कहाँतिर लाग्छ सर हजुरलाई?
अब अहिले अलि बढेको, अलि बढी चलेको ठाउँ भन्नु पऱ्यो मैले।
हजुर।
अलि बढी चलेको देख्दा चाहिँ मैले एउटा बुढा नीलकण्ठ नगरपालिका अलि बढी चलेको
हजुर। त्यहाँ त महँगो भइसक्यो होइन, के छ?
होइन। बुढा नीलकण्ठ नगरपालिकाको पनि यहाँले अब त्यहाँ त मैले भने नि 1 करोडदेखि माथिमा 1 करोड र मुनिमा त्यहाँ 14-15 लाख आना पाइने जग्गा पनि छन्, नभएको होइन।
हजुर। हजुर हजुर।
बुढा नीलकण्ठ नगरपालिकामै त्यहाँ एउटा अलिक चलेको ठाउँ देख्छु। त्यो चलेको ठाउँमा पनि खोजेर मैले भनेको अलिकति 20 देखि 22 लाखको अराउन्डको जग्गा त्यहाँ किन्नुभयो भने पनि यहाँलाई लङ टर्ममा फाइदै हुन्छ।
हजुर। हजुर।
र अर्को महालक्ष्मी नगरपालिका भनेको इमाडोल साइडमा, इमाडोल साइड शीतल हाइट यो के के भन्छ, जहाँ चलेको हुन्छ त्यहीँ किन्नुपर्छ, जहाँ बजार हुन्छ त्यहीँ क्रेता जाने हो।
हजुर। हजुर।
बजार जहाँ हुन्छ हामीले पनि केही सामान किन्न पनि अलिक बजारमै जान्छौँ नि, जस्तो केही किन्न न्यु रोड जान्छौँ, किनभने मान्छेको धेरै फ्लो हुन्छ त्यहाँ, धेरै मान्छे आउजाउ गरिरहेको हुन्छन्, धेरै मान्छे सामान किन्न त्यहाँ पुग्छन् भनेर हामी त्यहाँ गए।
हजुर। हजुर।
जस्तै घर जग्गा नि के हुन्छ भने फाइदा लिनको लागि चाहिँ अलिक चलेकै ठाउँमा किनेर चाहिँ राख्नुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि यो दुईटा एरिया चाहिँ अलिकति
मेरो नजरमा परेको र अलिक बढी मैले के देख्छु भने यो सामाजिक सञ्जालतिर पनि विभिन्न मिडियाहरूमा विभिन्न माध्यमबाट यहाँको अलि एडभर्टाइजिङ बढी भएको देख्दा चाहिँ पक्कै पनि त्यहाँ अलिक बढी मान्छेको फ्लो होला र एडभर्टाइजिङ भएको हो कि भन्ने लाग्छ।
हजुर। हजुर।
अब इभन बुढा नीलकण्ठमा त म आफै पनि त्यहाँ भएको हुनाले त्यहाँको चाहिँ अलिक बढी जानकारी पनि म राख्छु।
यति बेला छ नि सर, जस्तो ब्याङ्कको ब्याज पनि सस्तो हो, अलिकति पहिलाभन्दा सस्तो हुँदै गएको छ, अझै सस्तो होला जस्तो देखिया छ। अनि धेरैजनाको जिज्ञासा छ कि यो चाहिँ ऋणै लिएर पो सेयरमा हाल्ने बेला हो कि यो होइन, अथवा ऋण लिनु चाहिँ नहुने हो कि, अलिकति डराउनु पर्ने हो कि, अथवा अलिकति हौसिने हो कि, के गर्ने त भन्नेमा कन्फ्युजन छ कि, के लाग्छ, ऋण लिँदा हुन्छ यति बेला?
अब यस्तो हो, ऋण कति लिने भन्ने हुन्छ, आफ्नो इक्विटी कति, ब्याङ्कबाट चाहिँ नै हामीले लिभरेज कति लिने भन्ने हुन्छ, होइन?
हजुर। हजुर हजुर।
अब तपाईँ 20% 25% लिभरेज लिनुहुन्छ भने त it's not bad, होइन?
हजुर हजुर।
अब यहाँले लिभरेजै 75 लिएर इक्विटी चाहिँ 25 गर्नुहुन्छ भने चाहिँ त्यो अलिकति रिस्की हुन्छ कि भन्ने मलाई लाग्छ है, मेरो एनालाइसिस हो त्यो चाहिँ।
रिस्की हुनसक्छ, हजुर हजुर।
र भोलि त्यो नहुन नि सक्छ, 75 लिभरेज लिएर 25 इक्विटी गर्दा पनि भव्य कमाइ पनि हुन सक्ला। स्टक मार्केटको त भन्न सकिन्न नि।
हजुर। त्यही त।
तर म के भन्छु र मेरो यति वर्षको अनुभवले के देखाउँछ भने अलि लिभरेज चाहिँ कम लिने, लोन चाहिँ कम लिने र आफ्नो पर्सनल इक्विटी चाहिँ अलिक बढाउने हो कि भन्ने जस्तो मलाई लाग्छ।
सरको चाहिँ कतिको छ लोनमा कतिको खेल्नुहुन्छ?
अब हामी व्यापार गर्ने मान्छेको लोन नहुने भन्ने त हुँदैन।
हजुर।
अब ठुला ठुला व्यापारीहरू सबै लोनबाटै चलेका हुन्छन्, त्यसमा नवराज घिमिरे पनि अछुतो छैन, लोन त उसलाई पनि छ, हुन्छ नै।
हजुर।
र हामीले लोनको इन्ट्रेस्टहरू तिर्दै र सबै चाहिँ दायित्वहरू पुरा गर्दै, नेपाल सरकारलाई पनि लाभकरहरू तिर्दै, सबै गर्दै मैले सर्भाइभ गरिरहेको छु।
हजुर। हजुर। हजुर।
मेरो लोन नहुने भन्ने त कुरै हुँदैन। मैले यति दुईटा सेक्टर अँगालेपछि र यो दुनियाँभरमा चल्ने नै दुईटा सेक्टर हो, स्टक मार्केट र रियल इस्टेट।
हजुर।
त्यो दुइटै सेक्टरमा म छु भने डेफिनेटली मेरो टाउकोमा पनि लोन छ।
लोन छ।
अब लोनको मात्र यति उति भन्ने चाहिँ अब हो।
होइन, त्यो त परेन सर, परेन। मैले जस्ट यतिकै के छ त यो अवस्था के हो भन्ने कुरा धेरै कुराकानी गरिसक्यौँ हामीले र अब धेरै सरले यति राम्रो यो जानकारी पनि दिइरहनु भएको छ। मलाई पनि एकदम व्यक्तिगत रूपमा मलाई एकदम मजा आइरहेको छ त्यो कुराहरू सुनेर, किनकि मैले केही सिकिरहेको छु। यो जस्तो सर अहिले चाहिँ तपाईँको आफ्नो व्यक्तिगत हेर्दै हेर्दै गर्दाखेरि चाहिँ रियल इस्टेटपट्टि अलिक बढी लगाइन्छ कि सेयर मार्केटमा छ, के छ सर अहिलेको अवस्थामा?
अहिले पछिल्लो समयमा चाहिँ मैले भने जतिखेर मैले त्यो यहाँले झोली टकटकाएको कुरा गर्नुभएको थियो, त्यहाँदेखि अलिक बढी म रियल इस्टेट सेक्टरमा आएँ आउनलाई।
हजुर। हजुर हजुर हजुर।
तर हाम्रो के हुन्छ भने कतिखेर हामी रियल इस्टेटमा बसिरहेको हुन्छौँ, कतिखेर स्टक मार्केटमा पुगिरहेको हुन्छौँ, त्यो चाहिँ भन्न सकिन्न त्यो चाहिँ। तर अहिले चाहिँ हिसाब गर्दा मेरो 70-30 होला, रियल इस्टेट 70 र स्टक मार्केटमा 30%।
रियल इस्टेटमा 70। अब केही स्ट्राटेजी केही चेन्ज गर्ने सोच्नु भएको छ अब अहिलेको सिचुएसन हेरेर?
अब म यो फिस्कल इयर सकिएपछि चाहिँ मैले 40-60मा जान्छु कि,
हजुर। 40 चाहिँ स्टक मार्केट, हजुर, रियल इस्टेट।
40 चाहिँ स्टक मार्केट र 60 चाहिँ रियल इस्टेट गर्छु कि भन्ने। मैले रियल इस्टेटमा पनि नयाँ प्रोजेक्टहरू गर्न खोजिरहेको छु अहिले।
हजुर हजुर।
त्यो पनि अब यो फिस्कल इयर सकिएपछि श्रावणदेखि मैले सुरु गर्छु। अनि स्टक मार्केटमा पनि मैले चाहिँ यो असार मसान्तमा कस्तो प्यानिक बजारले के के गर्छ त्यो पनि हेर्छु। बजारको चाल सबै हेरेपछि त्यहाँदेखि इन्भेस्टमेन्ट गर्ने कि मैले जे भए पनि रियल इस्टेटबाट 10% चाहिँ यतापट्टि डाइभर्ट गर्नेमा छु म अहिले चाहिँ, त्यो प्लानमा छु म।
हजुर, त्यो खालको प्लानमा हुनुहुन्छ। धेरै कुरा त गरिसक्यौँ सर, होइन? अब हाम्रो यो पोडकास्टको नाम पनि के छ शीर्षक भन्दा अब के हुन्छ भन्ने छ। के लाग्छ सर, अब के हुन्छ? समग्र देशको परिस्थिति, समग्र अर्थतन्त्रको परिस्थिति, सेयर बजार, रियल इस्टेट, अब के होला जस्तो लाग्छ?
अब मलाई चाहिँ के लाग्छ भने अब अहिले आर्थिक रूपले पनि अलि देश समुन्नतितर्फ गइराखेको जस्तो पनि लाग्छ।
हजुर।
जस्तो विदेशी मुद्राको सञ्चित पनि राम्रै देखिन्छ अहिले, होइन?
हजुर।
खालि हामीलाई चाहिँ इम्प्याक्ट पारेको एउटा कुरा के भने पोलिटिक्सले हो।
हजुर।
त्यो पोलिटिक्स चाहिँ स्टेबल भयो भने मलाई यो दुइटै सेक्टर एकदम राम्रो भएर जान्छ जस्तो लाग्छ। र अहिले मेरो अनुभवमा आम नागरिकले पर्चेस गर्न सक्ने भनेको चाहिँ 3 करोडभन्दा मुनिको ल्यान्ड बिल्डिङ र उनीहरूलाई रिङ रोडबाट 1 देखि 1.5 किलोमिटरको पेरिफेरीमा यस्तो खालको ल्यान्ड बिल्डिङ चाहिँ के हुँदो रहेछ भने छोराछोरी एब्रोड कन्ट्रीमा हुन्छन्, उनीहरूले चाहिँ यहाँ भएका बुवा आमालाई चाहिँ व्यवस्थापन गर्नको लागि पनि त्यो टाइपको चाहिँ अहिले ठुलो प्रपर्टी, ठुलो 5 करोड 7 करोड 10 करोडको बिल्डिङहरू भन्दा पनि 3 भन्दा मुनि 2.5, 2.75, 3को पेरिफेरीका घरहरू चाहिँ चलिराखेको देख्छु।
हजुर। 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 किन्छन् त्यो। हजुर। हजुर। हजुर।
त्यो चाहिँ मैले यहाँलाई भनिहालेँ, बुढा नीलकण्ठ र इमाडोल एरियामा चाहिँ अलिक बढी किनबेच, अलिक बढी चाहिँ घर जग्गाको बजार त्यहाँ विस्तार भइराखेको देखिन्छ।
भइरहेछ। हजुर। केही कुरा जस्तो भन्न मन लागेको कुरा सबै हाम्रो जति पनि दर्शकहरू हुनुहुन्छ यो सन्देश चाहिँ दिउँ न त भन्ने जस्तो केही छ सर त्यस्तो?
अब यहाँको लोकप्रिय यो सञ्चार माध्यमबाट म के भन्न चाहन्छु भने जुन काम गर्दा पनि सुझबुझको साथ गर्नुहोला।
हजुर।
आम लगानीकर्तालाई स्टक मार्केटमा पनि कारोबार गर्न चाहनुहुन्छ भने सुझबुझ गर्नुहोस्, अध्ययन गर्नुहोस्, अनुभवी पाका लगानीकर्ताहरूको कुरा सुन्नुहोस् र विश्लेषण आफूले गर्नुहोस् अनि लगानी गर्नुहोस् भन्छु भने। अब घर जग्गामा पनि के हुन्छ भने ठ्याक्कै सेलर र बायर भेट्न त्यहाँ चाहिँ गाह्रो हुन्छ र बिचमा चाहिँ बिचौलियाहरूबाट अलि बच्दै सिधै त्यो सेलर र बायर नै भेट्ने कोसिस गर्नुहोस् र ठगिनबाट बच्नुहोस्।
हजुर। मिडिएटर। सेलर कहाँ पुग्नु पर्यो होइन? हजुर।
काठमाडौँमा अलिक बढी बिचौलियाहरू सलबलाइरहेको देखिन्छ घर जग्गामा चाहिँ, किनभने त्यो अब राज्यले पनि नियन्त्रण गर्न सकिराखेको जस्तो देखिँदैन। उनीहरूको न फर्म छ न केही छ, बिचमा चाहिँ सामाजिक सञ्जालमा जे पायो त्यो लेख्ने, मान्छेलाई चाहिँ अनावश्यक कुराहरू गरेर त्यस्तो ठगी धन्दाहरू पनि भएको हुनाले त्यो कुराबाट बच्नुहोस्, सुझबुझको साथ लगानी गर्नुहोस्।
हजुर। हजुर।
त्यो लगानी अन्ततोगत्ता राम्रै हुन्छ भन्ने मलाई लाग्छ।
हुन्छ सर। अब भनेपछि घर किन्नु पर्यो, जग्गा किन्नु पर्यो भनेदेखि सरलाई सम्झिनु पर्यो। सरले के हामीलाई अलिकति के सर मिलाएर दिनुहुन्छ नि
होइन, त्यो त भइहाल्यो, त्यसमा त के ठुलो कुरै भएन नि।
है सर?
मैले
कि होइन, यसो मार्जिन अलिकति कम राखेर दिनुहुन्छ भन्ने आशा अपेक्षा।
हो, एकदम एकदम 100%।
ल हस् हस्, thank you sir. यति धेरै कुराकानी गऱ्यौँ हामीले, एकदम रमाइलो पनि लाग्यो यो अनुभव, किनकि 20, 22, 23 वर्षको अनुभव, त्यसमाथि रियल इस्टेटको पनि अनुभव, सेयर मार्केटको पनि अनुभव, एकदमै खुसी लाग्यो सरलाई। एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद।
ल, मलाई पनि यहाँले यहाँको लोकप्रिय सञ्चार माध्यममा ल्याएर मलाई पनि मेरा केही कुराहरू, मेरा विगतदेखिका अनुभवहरू आम दर्शक श्रोतामाझ पुर्याइदिने जुन एउटा मलाई अवसर दिनुभयो, त्यसको लागि यहाँ लगायत यहाँको समग्र टिम, यो परिवारलाई नै म विशेष धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
हस्, thank you sir.